राम्रो पोस्टर बनाइएको छ, यो पोस्टर पनि हामीले हेऱ्यौँ। अब हामी अरू यहाँको गतिविधि के के भइरहेको छ सबै देखाउनेछ, आउनुहोस् लागौँ।
Looking like a wow.
एलिनाजी आज सजिएर आउनुपर्छ, के भन्नुहुन्छ एलिनाजीलाई?
अब
Looking like a wow भन्न।
होइन, उसको पहिल्यैदेखिको इच्छा हो यो चाहिँ होइन, आफूले माया गरेको मान्छेसँग आज विवाह गर्दै थिएँ अनि आफ्नो साथी खुसी हुँदा हामी यसै नै खुसी छौँ। त्यही हो, राम्रै देखिन्छ बेहुली बन्दाखेरि अनि हामीलाई आफ्नो साथीलाई बेहुली बनेको देख्दा त्यही माथि उसले माया गरेको मान्छेसँग बिहे गर्दैछ, एकदमै खुसी छौँ। त्यही हामी दुईजनाको शुभकामना छ कि उनीहरूको यो म्यारिड लाइफ चाहिँ ह्याप्पी ह्याप्पी ह्याप्पी।
एन्जेलाजी पनि अनम्यारिड होइन? अब सोध्ला नि त दर्शकलाई कहिले भनेर।
होइन, हिजोदेखि कमेन्ट गरी आफ्नो चाहिँ कहिले आउने कहिले मात्र छ जस्तो चाहिँ। अब हेरौँ बिस्तारै, यो लेखेको हुनुपर्छ कि यो बिहा भन्ने कुरा चाहिँ कोसँग कहाँ कसरी कहिले यो हाम्रो बसमा छैन,
अनि एलिनाजीलाई तपाईँ के भनेर शुभकामना दिन चाहनुहुन्छ?
ड्रेस मेकअप त राम्रो छँदै थियो होइन, त्यसले प्लस गराएको छ, तर सबैभन्दा बढी राम्रो चाहिँ त्यो देखिनुको कारण चाहिँ आफूले माया गरेको मान्छेसँग उसले बिहे गर्न पाउनु, अनि त्यो हुन्छ नि एकदमै अन्तरात्माबाट खुसी भएपछि आउनु फेसमा आउने चमक छ नि, त्यसको कारणले गर्दा एकदमै राम्रो देखिएको छ। अनि जोडी एकदमै राम्रो छ, अनि भगवान्को आशीर्वाद सधैँ रहिरहोस्। मैले त उनीहरूको दुईजनाको सधैँ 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 ह्याप्पी ह्याप्पी भएको देख्न पाऊँ। अब सानोतिनो झैझगडा सबैको रिलेसनसिपमा हुन्छ होइन, ए त्यो ए झगडा भयो, ब्रेकअप भयो, यस्तो नाटक पारे, यो केही पनि हुँदैन।
त्यो त मायामा भइहाल्छ,
एउटा पनि रिलेसनसिप यस्तो हुँदैन कि जुन चाहिँ झगडा नभइकन चलेको रिलेसनसिप नै हुँदैन होइन। त्यही भएर सबैजना दर्शकले पनि यो कुरालाई एकदमै पोजिटिभली लिइदिनु होला, बुझिदिनु होला।
बुझिदिनुपर्छ।
झगडा भएको थियो, अलि ठाकठुक परेको थियो, थोरै आँसु बगेको थियो, अनि होइन
अनि यस्तो राम्रो मौकामा त्यो नेगेटिभ कमेन्ट्सहरू भन्दा पनि अहिले त शुभकामना दिने हो नि त, राम्रो होस् भन्ने हो नि त।
यस सबैले आशीर्वाद दिनु होला एलिनालाई, त्यही नै भन्छु।
म चाहिँ त्यही नै रिक्वेस्ट गर्छु।
र एकदमै गड ब्लेस देम। एकदमै खुसी छु, लास्टै खुसी छु। त्यही भएर म काठमाडौँदेखि हामीहरू होइन यहाँ दुई दुई दिन लाएर यहाँको आएको छौँ।
ओके, अनि तपाईँ एलिनाको कस्तो साथी?
thank you भन्न चाहन्छु। खै अब मिल्ने साथी सुखभन्दा पनि दुःखको बेलाको साथी जस्तो लाग्छ है मलाई। उसँगको मेरो जस हुन्छ नि साथीत्वको कुरा गर्नुपर्दा चाहिँ सुखको बेला चाहिँ हामी त्यति धेरै भेट भइरहेको हुँदैन होइन, तर दुःखको बेला चाहिँ जस मलाई पनि पर्दा र उसलाई पनि पर्दा चाहिँ हामी एकअर्काको लागि चाहिँ हुने साथी चाहिँ हो।
अब एन्जेलाजी भइसकेपछि अलिकति गीत त हामी गुनगुनाउनै पर्छ यहाँ होइन? यो काला काला चस्मावाला त किन छुटाउनु?
ए हजुर, त्यो पो हो।
छुटाउनै भएन नि।
कस्तो बेमाएर काला काला भन्नु त।
होइन, एलिनाजीको चुप्पावाला हो नि त, बेला बेला चुप्पा गर।
यहाँ ल चुप्पा गरेर दिउँ न त।
बेला बेला चुप्प गर, मनको माया फुक्का गर, मान्दैनलाई के हो मानिदिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
चुप्पा गर्दैन त।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै
Thank
Thank you, thank you so much.
धन्यवाद।
you so much.
बिहे इन्जोय गर्नु होला।
के यति बेला गायिका प्रेक्षा लप्साल जोडिनु भएको छ, यहाँलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ एलिनाको कस्तो साथी?
म एकदम मिल्ने साथी, मेरो चाहिँ मिल्ने साथी, म चाहिँ थाहा छैन, म पनि मिल्ने साथी भएर आएको होला।
कसरी शुभकामना दिन चाहनुहुन्छ?
एलिनालाई दुवैजनाको दाम्पत्य जीवन एकदम सुखमय रहोस्, खुसी हुनु, सुखी हुनु, हामीलाई नबिर्सिनु, गीत गाउँदै जानु, सङ्गीतलाई पनि नबिर्सिनु। All the best.
Vishnuji कस्तो लाग्छ यहाँलाई?
विष्णु एकदम हँसिला, राम्रो लाग्छ।
यो जोडीलाई लिएर के भन्नुहुन्छ?
यो जोडीलाई लिएर दैवको नजर नलागोस् भन्न चाहन्छु।
अब हिजो सरप्राइजमा पनि विष्णुजीले एउटा गीतको टुक्का अर्को साल भाग्याङ हुनु भन्नुभएको थियो, के भन्नुहुन्छ?
त्यो उहाँहरूलाई छोडिदिनुहोस्।
अब प्रेक्षाजी गायिका पनि हुनुहुन्छ, एउटा गीत त जाओस् न त।
शुभकामना भरी हरेक सासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ, शुभकामना भरी। Thank you.
Okay, अनि बेहुला पक्ष कि बेहुली पक्षबाट?
म बेहुली पक्ष दिदी हो, मामाको छोरी।
अनि मामाको छोरी, उहाँको गीत त याद छ?
हजुर, गीत भन्दा पनि कन्सर्टका पलहरू चाहिँ याद छन् होइन। अब त्यो धोकेबाज भन्ने अलिक फेमस भयो, त्यस पछाडि दिदीका गीतहरू त एकदम रकेट जस्तै उडिहाल्यो नि।
हो, कट्टा हानिदिनु पनि आउँछ होला नि।
कट्टा हानिदिन्छु चाहिँ अलिक याद भएन, अलिक फेमस त फेमसै छ, सुन्न चाहिँ सुनेको, तर
ल धोकेबाज अलिकति जाओस् न त,
धोके मलाई त्यो लिरिक्स चाहिँ याद छैन।
एक लाइन मात्रै
धोकेबाज
गर्लफ्रेन्डलाई सम्झेर दिनु न।
गर्नु छैन अङ्कल, साँच्चै मिलाइदिनु नि पऱ्यो, एउटा खोजिदिनु नि यहाँ कसैले।
हो साँच्चै हो,
साँच्चै भने सोल्टिनीहरू मिलाइदिनु भने धर्मै हुन्छ तपाईँ।
हेरिरहनु भयो होला नि।
हेर्नु कसैले हेरिरहनु भएको छ भने मेरो फेसबुक आइडी आशिष कार्की हो, यसो म्यासेज गरिदिनु। साँच्ची भनेको हुन्छ।
हस् thank you. एकजना आन्टी हुनुहुन्छ, आन्टी नमस्ते। हजुरको शुभ नाम?
मेरो शुभ नाम टिका देवी उप्रेती।
हजुर यहीँको हुनुहुन्छ?
म यहीँ केटीतर्फबाट।
अनि
मेरो बहिनी, मेरो मामाको नातिनी।
एलिना बहिनी पर्नुभयो, कस्तो हुँदैछ बहिनीको विवाह?
हजुर, एकदम रमाइलो हुँदैछ। हामी पनि एकदम रमाइलो गऱ्यौँ।
के के गर्नुभयो भनिदिनु त।
अब हामीहरू आयौँ, बस्यौँ, बेहुलीसँग फोटो खिच्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। अब घर लाग्ने हो।
अहिले टिकटक बनाउँदै हो कि क्या हो?
टिकटक पनि बनाउँछौँ अलिअलि।
बहिनीको गीत कतिको सुन्नुभएको?
बहिनीको गीत एकदम धेरै सुनेको छ।
कुनै एउटा गुनगुनाइदिनु त हजुरको आवाज।
के थियो गीत त? लौ गाइदिनु
ल दुईजना मिलेर
बहिनीको गीत। होइन, उयसमा आइरहेको छ कि भन्न चाहिँ आएको छैन।
बेला बेला
कट्टा हानिदिन्छु।
कटा।
ए कट्टा हानिदिन्छु हो भन्नु
ल अलिकति गाइदिनु न।
गीत चाहिँ मेरो नाति।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर।
मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने कट्टा हानिदिन्छु मैले।
कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु। ल धन्यवाद भाइ।
ल thank you है।
ल ल भाइ धन्यवाद।
स्मरणीय पल छ भने अलिकति सम्झिनु न, तपाईँहरू धेरै सम्बन्धमा पनि हुनुभयो होइन, लामो समयदेखि नजिक हुँदाखेरि केही स्मरणीय पलहरू छ भने
एलिनासँग प्रायः सबै पल एकदम स्मरणीय, एकदम रमाइलो हुन्छ। एलिना जहाँ छ त्यहाँ रमाइलो हुन्छ। अनि अब एउटा पल भन्दाखेरि कति धेरै पल छ, कुन भनौँ भनौँ।
कुनै एउटा सेयर गर्नु न।
त्यही हो, हामी रेकर्डिङमा भेट भइराखेका हुन्छौँ। अनि कहिले म रेकर्डिङ गर्दाखेरि उसले बाहिरबाट सजेसन गरिराखेकी हुन्छ, कहिले काहीँ टिप्सहरू दिइराखेकी हुन्छ, कहिले उसको रेकर्डिङमा म बाहिर भएको बेलामा मैले यसरी भनिराखेको हुन्छ। मेन यही मोमेन्टलाई मैले जोड्न चाहेँ। हस्, thank.
अब साथीको बिहे भयो, आफ्नो पनि गर्नुपर्छ भन्ने केही लागेको?
आफ्नो अब बेला आएपछि खोजिदिने जिम्मा हजुरकै त।
ए हो र, कमेन्ट आउला नि त फेरि मलाई मन पऱ्यो भन्दै।
आओस् न त, हेर्छु म पनि।
के भन्नुहुन्छ तपाईँका फ्यान फलोवर्सलाई अन्तिममा?
म जे छु सबै हजुरकै कारणले छु। मलाई यस्तै माया गर्दै गइसला, साथ दिँदै गइसला। म हजुरलाई दुःखी बनाउने छैन। Thank you very much for everything you have done for me. Thank you.
ठिक। हजुर यहीँको हुनुहुन्छ?
म यहीँको हो।
एलिनाजीको को पर्नुभयो
म मेरो भतिजी एलिना अङ्कल।
तपाईँ? अङ्कल। अब कस्तो लाग्दैछ त छोरीको बिहे?
राम्रो लागेको छ, धेरै धेरै राम्रो। अब छोरीको वैवाहिक सम्बन्ध राम्रो होस्, छोरी ज्वाइँ ज्वाइँ पनि राम्रो हुन्छ।
छोरीको गीत त सुन्नु भएको छ?
छोरीको गीत सुन्दैछु, कट्टा हानिदिन्छु भन्ने।
ल अलिकति गुनगुनाउनु पर्यो।
होइन, यो चाहिँ मलाई अलि आउँदैन,
कट्टा हानिदिन्छु भन्नु न, हजुरको भाषामा कस्तो हुँदो रहेछ?
म कट्टा हानिदिन्छु यति जाने।
ल बहिनीहरू ल।
यहाँ साना साना बहिनीहरू हुनुहुन्छ, हजुरको शुभ नाम?
युनिसा चौहान, बिर्तामोड 5।
कहाँको हुनुहुन्छ? अनि एलिनाजीको को हुनुहुन्छ तपाईँ?
त्यस्तै अब चौहान चौहान त्यस्तै आफन्त होला।
बहिनी
होला सायद,
होला भन्नुभयो त, अनि कन्फ्युज हुनुहुन्छ?
सायद चौहान चौहान त्यस्तै।
एलिनाजीको गीत कुनै एउटा
धोकेबाज हौ तिमी।
ल गुनगुनाइदिनु, मलाई हेरेर,
आउँदैन
मलाई हेरेर,
छोरी
मलाई हेरेर क्यामेराम्यानलाई।
धोकेबाज गीत भन्दा पनि कन्सर्ट चाहिँ अलिक
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। ल thank you. र एकजना ह्यान्डसम भाइ हुनुहुन्छ यहाँ, के छ भाइ हजुरको नाम?
ठिकै छ अङ्कल। मेरो आशिष कार्की।
आशिष कार्की। कहाँबाट आउनुभयो?
अब मेरो घर त कन्काई नगरपालिका छ हो। ल अब त इन्टरभ्यू दिएँ।
ठिक छ त। अनि आशिषको घर कन्काई।
हजुर।
विक्रमजी स्वागत। र विक्रमजी हुनुहुन्छ, विक्रमजी हाम्रो एलिनाजीको पर्सनल हेयर केयर पनि हुनुहुन्छ। हामी काठमाडौँदेखि सँगै आएका पनि हौँ। कस्तो लाग्दैछ विवाह मण्डप?
एकदम रमाइलो हुँदैछ। हिजोदेखि अब तपाईँ हामीसँगै छौँ, झकी झकाउ छ, रमाइलो छ।
हाम्रो साथमा विज्ञानजी पनि आउनुहोस्। विज्ञानजी कता हुनुहुन्छ बोलाउन।
विज्ञान विज्ञान।
विज्ञानजी आउनुहोस्,
जना नमस्ते, स्वागत।
स्वागत छ। कस्तो हुँदैछ विवाह मण्डपमा?
रमाइलो, एकदम रमाइलो, सोचेको भन्दा धेरै रमाइलो।
कसरी शुभकामना दिनुहुन्छ एलिनाजीलाई?
छुट्टै छ अहिले।
त्यसपछि शुभकामना त
ओके,
शुभकामना त हामीले दिनै पर्दैन नि, हिजो विष्णुजीले भनिसक्नुभयो त भान्टाङ भुन्टाङ अर्को साल।
एकैचोटि।
अब हाम्रो यति बेला यहाँ देखिरहेका छौँ फोटो सेसनको काम चलिरहेछ। थोरै कुराकानी गरिहालौँ होला। मोडल रुबिना अधिकारी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
Thank you so much.
सँगै
सँगै हुनुहुन्छ यता गायिका एन्जेला रेग्मी, यहाँलाई।